वाउ, आज गिफ्ट दिँदैछु। यहाँनिर आइपुगेपछि थाहा। हेलो साथीहरू, सेवा नमस्ते। मैले बाटै बिर्सेँ ला, बाटै छैन त, कहाँबाट जाने हो र? कति पछाडि म यहाँनिर आफ्नो घर जाँदैछु, तर यहाँ बाटो सबै बन्द रहेछ है। यसरी बाटो बन्द गरिदिएको छ, अब म कसरी जानु होला? यसरी जान्छु कि? फाइनल्ली आइसकेँ। वाउ। अनि म चाहिँ आज कति पछाडि क्या घर आएको होइन, अनि मलाई त कस्तो खुसी लागिरहेको छ। अनि हेर्नु न यहाँ मकैबारी मकैबारी, अब यो मकैबारी म एउटा भिडियो बनाउँछु कि अहिले पुरा चलिरहेको छ नि, हरियो काक्रा कर्याम कर्याम मकैबारी दर्याम दर्याम। अनि के भन्छ, अब चाहिँ म घर पनि आइपुगेँ होइन, यहीँ छ घर। Wow wow wow. तर मम्मीहरू चाहिँ के गर्दै हुनुहुन्छ मलाई थाहा छैन, मैले कसरी क्यामेरा समाइरहेको छु त्यो पनि मलाई थाहा छैन, म देखिएको छु कि छुइनँ। यस्तो यस्तो रहेछ। हेलो, घरमा त कोही पनि छैन है क्या हो? कोही पनि छैन त घरमा, त कोही पनि छैन। फाइनली म घर आइपुगेँ। ऊ मेरो भाइ।
म त हिँडिनु लागेको थियो।
ढोक यहाँ ढोक, ओ खुट्टा ढोक। भाग्यो भने तर मलाई भ्लग बनाउनै आउँदैन। ओइ खुट्टा ढोक्नुपर्छ। आमामामा।
5000को जुत्ता।
भाइ रेडी भइसक्छ, म पनि एकछिन रेडी हुन्छु।
तिम्रो भिडियो।
अनि यहाँ चाहिँ एउटा गिफ्ट छ, यो चाहिँ बर्थडेको गिफ्ट हो, बट भोलि भाइको बर्थडे हो नि त, अनि म आज गिफ्ट दिँदैछु। ह्याप्पी बर्थडे भाइ।
धन्यवाद।
एडभान्स भन्नु होइन त्यत्तिकै आज हो र बर्थडे।
भोलि पो त।
इङ्ग्लिस डेट चाहिँ आज रहेछ, नेपाली डेट चाहिँ भोलि परेछ।
के हेर्नु पर्छ त्यो आज गिफ्ट दिएको नि।
त्यो सब प्याकिङ चाहिँ म आफैले गरेको ल। प्याकिङ गरेको हेर्दैखेरि थाहा हुन्छ कसले गरेको भनेर। अनि पुरा त हिरो भएर बसिरहेको रहेछस् त।
म त जानु लागेको थिएँ।
मलाई चाहिँ पटुका छ कि छैन? Wow wow, oh my God.
कता उता
के हो त्यसको नाम भन्दा लु?
मलाई थाहा छैन हौ।
आफैले निकालेको निकालेको छ।
लगाइदिने भन्दा नि अब थाहा नभए पनि।
तैँले भनेको चाहिँ कुन ल्याइमागेको?
मैले चाहिँ यही ल्याइमागेको थिएँ।
कुन?
यो।
अनि त्यो त यसको नाम नि, यसको नाम पेचुरी हो।
मलाई के
अनि तैँले धागोको भनिस्, धागोको भनेको त यो पो त झन्डै मैले यो मात्रै ल्याइदिएको।
भइगयो त नि, अब सबै लगाइदिउँ नि के छ र।
यसलाई धजुरी भन्छ।
अब यो चाहिँ के कसरी लाउनु भन्नु त?
हँ?
कसरी लाउनु यो चाहिँ भन्नु अब?
फोटो लाउने नि।
होइन, खोइ कुन सियो, कुन हुप्सियोले रोक्नु भनेको?
औ हुप्से छैन? अब एउटा मात्रै लगा नि त नि, कि चाँदीको मात्रै लगा कि यो मात्रै लगा?
यो चाहिँ कसरी लाउनु? यसरी लाउनु कि यसरी लाउनु कि कसरी चाहिँ लगाउनु?
यो देखाउनु त म लगाइदिन्छु यसलाई, आएन।
यत्रो बोकेको त्यो हुप्से नदेखिने गरी गर्दा हुन्थ्यो।
देखिन्छ नि,
देखिन्छ हुप्सियो त।
यसको सेटै सबै लिएको भए चाहिँ देखिन्छ, तर अहिले यति मात्रै त भन, धागोको मात्रै हो नि। अनि यस्तो यस्तो के पेचुरी चाहिँ यस्तै।
चम्किला चम्किला भइसक्यो बबाल।
ल कस्तो भयो भन? ल ओइ तैँले नि जाने?
यो मेरो उता म ऊ सबजना नितुहरूकोमा भेला भइसकेको छ, हाम्रो पार्टनरहरू टोलीहरू त।
अर्को
आज एकछिनमा अनि भिडियो बनाउनुपर्छ हामी। अनि हाम्रो मम्मीहरू चाहिँ यता के काम गर्नुहुँदैछ अरे हेरेर आऊँ ल। वाउ, भाइले अस्ति नै यो फुलहरूलाई एकदम मजाले मल पानी लाउँदै थियो, यत्तिको राम्रो बनाएछ गमलामा कलर गरेर पनि। वाउ, जस गर्छ भाइले। लिची, ओ my God, के के रहेछ हाम्रो घरतिर त। लिची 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 पाक्दै रहेछ, लिची लिची खानुपर्छ। अनि हाम्रो मम्मी र बाबा चाहिँ कहाँ के गर्दै हुनुहुन्छ?
हेलो, ऊ हाम्रो मम्मी र बाबा
हामी जान जान्छौँ यहाँ।
एकदमसँगले काम गर्नुहुँदो रहेछ यहाँ।
तल पक्छ त के छ, तल बोक्नुपर्छ।
वाह
नगर्न है भिडियो कपडा सुँगुर।
वाह वाह,
भिडियो गर्न आइपुगेँ।
अब यति मिठो हुन्छ नि यो।
खानुपर्ने चिजै आउँछ कि।
वाउ, यिनीहरू चाहिँ जुम्लिया। ओ my God, कत्रो ठुलो, सेम एउटै ट्याटु छ यिनीहरूको। हाई, के छ? ठिक छ? ए हेलो, आमैले के हो तिमीहरू त मैलै मैला भएछौ त नि, नुहाउने बेला आएछ नि तिमीहरूको चाहिँ। अब मम्मी बाबासँग पनि भेटघाट भइसक्यो होइन, अनि अब चाहिँ खाने हो मासु र भात, सुँगुरको मासु र भात। कस्तो मिठो गरी खाने हो कि, कति भयो नखाएको। त्यसपछि एकछिनमा साकेला पनि जाने। यति राम्रो फुल घरमै फुलिरहेको छ भनेदेखि अरू ठाउँ किन जानु पर्यो होइन भिडियो बनाउनको लागि। म चाहिँ आफ्नै घरको फुलहरूको भिडियो बनाउँछु अब ल। ए
ए हुन्छ फुपू।
सिसी पनि नगरी खायो हौ। आमा मातिन्छ है, कस्तो उडाएको ज्वाइँको मेजबान कस्तो छ। आमा मिठो लाग्यो खान्न भन्दा भन्दा पनि खानु पर्यो नि होइन।
भइहाल्छ नि, लडिँदैन।
राईको ज्वाइँ त होइन, यता हेर्नु न हौ, हो कि होइन?
हो हो,
अलिक मजा त हेर्नु न हौ, के गर्नु र माथि भने
माथि पनि सुत्ने
गाइस, तर नझुक्किनु होला ल। यो हो नि अब दह्रो मेजबान हुन्छ यहाँनिर, दह्रो मेजबान हुन्छ। आमा म यही खानुको लागि आएको हो उहाँदेखि दाइ दाइ भन्नु पनि नमिल्ने।
नाकैबाट निस्क्यो।
मिठो भयो, मिठो भयो सुँगुरको मासु। मम्मीले मलाई बोसो बेगेर राखिदिनु भएको छ, बोसो खान सक्दैन भनेर। मिठो मिठो खानु पाइन्छ घर आएपछि, तर घरमा आएपछि सबै थोक मिठै हुन्छ। मम्मीले पकाउनु भएको हुन्छ नि त, मम्मीको हातले पकाएको चाहिँ पनि मिठो, मासु मात्रै होइन गुन्द्रुक पनि मिठो हुन्छ।
त्यही भएर कोही बेला खाने आएको।
मैले खाइसक्नु आँटिसकेँ। कस्तो नि यो ठ्याक्कै हो, म सोच्दै थिएँ यो त चप्पल पो होला, चप्पल काटेको हुन्छ नि त्यो भुके चप्पल कि के हुन्छ नि, हात्ती चप्पल के भन्छ, त्यो चप्पल काटेको होला भनेर यस्तो हेर्छु त ढुङ्गा पो छ। अनि यो हामी पहिला खोटाङ जाँदाखेरि सीता पाइला सीता पाइला भन्छ नि, यस्तै हुन्छ नि है मम्मी?
ए त्यसको आधी भागी
होइन नि यो
हो नि।
कस्तो राम्रो छ यसो।
अब यो त अनि फेरि आधी चोर्दाखेरि त नि यो त चप्पल भएन नि त नि, के के नि यो त यार, कस्तो च्याट्ट काटेको जस्तो छ त नि यो। अनि यो माथिको चाहिँ खै त फेरि
त्यो माथिको खोइ हेर्दै थियो।
अचम्म भयो त नि यो त।
मैले यहाँनिर ऊ राखेको खासै त्यो कन्ची पछि गएर भाँडा पछि गएर यो टेकुवा लगाएको
मम्मीले कहाँ कहाँदेखि ल्याउनुहुन्छ हौ यो? यसो गर्दा अर्कै भयो, यसो गर्दा चप्पल भयो, यसो गर्दा पनि के भयो भयो, यो चाहिँ लु ठ्याक्कै खुट्टै भयो। यसको जोडी खुट्टा चाहियो। यो औँला पनि थियो अरे, बुढीवाला चोरौँला, यो चाहिँ भाँचिरहेछ।
त्यो चाहिँ भाँचियो क्या।
अब यसलाई सोझा राख्नुपर्छ।
मैले यस्तो के अरे झन् भाँचिन्छ भनेर झन् जोगाएर राखेको त झन् साह्रो पिर्लिके लड्यो। अनि
धेरै जोगिएछ यो। कस्तो नि ढुङ्गा जस्तो पनि देखिँदैन नि, यसो गर्दा चाहिँ ढुङ्गै देखिन्छ है।
माइला, ए माइला, अनि सीतातिर पठ न,
हजुर। ए भइहाल्छ नि फुपू, जानु पो आँटेको।
जानु पाँचेको आइज।
हजुर होइन ए।
अनि म चाहिँ आफ्नो रुममा आइपुगिसकेँ होइन। यो कस्तो पर्दाले त्यो गरेर क्या, एकछिन है, ल उज्यालो भयो। अब चाहिँ म आफ्नै रुममा आइपुगिसकेँ। मैले रुमलाई कस्तो छोडेको थिएँ, कस्तो भएको थियो नि, भाइले सफा गरिदिएको रहेछ। अनि यहाँनिर चाहिँ यो चाहिँ पहिले हामीले बाल्थ्यौँ, यो बालेर पढ्थ्यौँ। अनि फोटोहरू यसरी सजाएको छ कि यो चाहिँ चराको गुँडो मैले लिएर यहाँ सजाएको क्या, यस्तो छ है। यो कुन चराको गुँडो ल तपाईँहरूलाई थाहा पाउनु है। वाउ,
कुरो लागेछ मेरो त त्यो ड्रेसमा।
चलिरहेछ नि। अनि यहाँ मम्मीले चाहिँ ठिक पारिदिनु हुँदैछ।
मेरो
अब मलाई चौबन्दी चाहियो। अनि आज यस्तो छ, यो मेरो झोलै झोला झोलै झोला छ एउटा पुरा खाटभरि चाहिँ। अनि मैले लाछा ल्याउनु बिर्सेँ, त्यही भएर म चाहिँ अब यो लगाउँछु लाछा भनेर ठिक पारेको। ट्रुङ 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 ट्रुङ, हामी रेडी भइसक्यौँ। हामी कहाँ जान आँटेको मम्मी?
साकेला।
टिका खोइ?
ए ल ठिक छ टिका।
टिका लगाउनु
नै, अब हामी हिँडेको साकेला भइगयो त टिका यी जाऊँ।
टिका नलाउने?
होस् होस्,
ल्याइदिउँ। कस्तो देख्यो नि त नि। म टिका लगाइदिन्छु। हामी चाहिँ रेडी भएर पनि हिँडिसक्यौँ। दुईजना चाहिँ उता हुनुहुन्छ अनि म चाहिँ यता। दुईजना सासू ज्वाइँ चाहिँ गफ गर्नुहुँदैछ क्या, गफ गर्दै हिँड्नुहुँदैछ। म चाहिँ पछि पछि हेर्नु मम्मीको चुरा, मम्मी चुरा मैले लगाएर मम्मीलाई चाहिँ अर्कै चुरा लगाउनु लगाएँ। मलाई चाहिँ कस्तो चाँदीको लाउनु मन लाग्यो क्या, मेरो नयाँ गोदावरीसँग सेट बनाएर। अनि आज म बर्खे डाँडाको साकेलामा जाँदैछु। पहिले त हामी कस्तो खुसी हुँदै जान्थ्यौँ होइन, कति धेरै साथीहरू हुन्थ्यो। अहिले त साथीहरू पनि हुँदैन, म एक्लै हुन्छु त कस्तो अल्छी लाग्छ। तर आज चाहिँ म मम्मीहरूसँग जाँदैछु, त्यही भएर मम्मीले हिँड्न हिँड भनेर क्या। अब राई भएर साकेला त मनाउनै पर्यो होइन। बल्ल बल्ल वर्ष दिनमा आएको चाड नमनाए हुन्छ, माइत आएपछि यति त गर्नै पर्यो रमाइलो होइन। हामी दुईजना आमा छोरी चिटिक्क परेर हिँडिरहेको छौँ। भाइ चाहिँ अघि नै गइसक्यो, म आउने बित्तिकै त्यसले मलाई मात्रै पर्खिरहेको थियो, किनकि मैले त्यसलाई धजुरी र पेचुरी ल्याइदिन्छु है भनेको थिएँ। अनि त्यो त त्यही मात्रै पर्खिरहेको थिएछ, गइसक्यो त्यो त अघि नै चिटिक्क परेर हिरो भएर। हामी पनि कमको छैनौँ ल आज चाहिँ।
दिपकलाई अनि 1 किलो घटाएर।
के अरे मम्मी, आज उभौलीमा सुँगुर काटेको उभौलीमा, अनि मम्मीले चाहिँ यहाँ सुँगुरको मासु गाडी आउँछ यो बेला किन किन गर्छन्।
दिपकलाई
अनि आज उभौलीमा सुँगुर काटेको अनि सुँगुरको मासु कसैलाई पुगेन भनेर मम्मीलाई चाहिँ यहाँनिर टेन्सन भइसक्यो है मम्मी।
हो।
हो। अनि सुँगुरको मासु पनि, ए सुँगुर पनि 80 केजीको थियो, तर घरमा नै हामी यति धेरै खाने भइसक्यौँ जम्मा, त्यही भएर अरूलाई चाहिँ थोरै थोरै भयो। मम्मी कति नाच्ने गएर?
धेरै।
भक्कु नाच्ने होइन?
सकेसम्म धेरै।
मम्मी त झन् हामी जस्तो हुँदाखेरि त यति रहरिया मान्छे हो नि, यही गाडी हिँडे किन गर्छ फेरि ल।
अनि रोडमा अनि
होइन जब म बोल्नु खोज्छु तब चाहिँ गाडी हिँड्छ। हामी जस्तो उमेरको हुँदाखेरि हाम्रो मम्मी अब यो उभौली लागिसके पछाडि घरमा एक दिन पनि बास हुँदैन थियो मम्मी भन्नाले, दिनमा चाहिँ, राति त आउनुहुन्थ्यो। नाच्न कुदेको छ कुदेको छ, राइनीको छोरी कुदेको कुदेको नाच्नलाई। अहिले पनि नाच्न कम त फुर्तिलो हुनुहुन्छ यहाँनिर है मम्मी।
नाच्नु त पर्छ त, ननाचेर हुन्छ त आफ्नो चाडबाडमा।
बरु मलाई नाच्न आउँदैन, बरु मलाई नाच्न आउँदैन। मम्मी त तपाईँलाई कतिवटा सिली आउँछ मम्मी?
दुई चारवटा।
नढाँट्नु न हौ। हाम्रो मम्मीलाई आउँछ निकैवटा सिली, तर त्यो सिलीको नामहरू चाहिँ मलाई थाहा छैन। मम्मी नाच्नु चाहिँ हुन्छ, म मम्मीको भरे भिडियो गरिदिन्छु नाच्नु भएको। मलाई चाहिँ नाच्नु आउँदैन, म राईको छोरी भएर पनि। मलाई कसैले गाली नगर्नु होला। 6 किलोमिटर छ है बेलटार
मिलदेखि पछि।
बस्सा। चहल पहल सुरु भइसक्यो। फाइनली हामी आइपुगिसक्यौँ। मान्छे त धेरै छ। मेरो बोली सानो हुन्छ यहाँनिर। न तपाईँले प्याच्चाके गयो त
होइन, फुटेको रहेछ नि।
गेटैमा राखेर। आमा मान्छे डेन्जर देखिँदो रहेछ त मम्मी यहाँ त।
अहिले यसको उयो के अरे सिटीतिर कति मान्छे गयो।
हामी आइसक्यौँ, हामी आइपुग्यो मम्मी। अघि सिली नै थियो होला क्या। यो केबाट? कपासबाट होइन? पहिले नै कसले के पो भन्थ्यो, कसले पो बुनेको मम्मी?
अल्लो।
तयामा कि आमाले होइन? यस्तै कपडा बुनेकोबाट मान्छेहरूले कपडा लाउन थालेको अरे होइन?
खाडीको।
खाडीको कपडा।
खाडीको कपडा अनि अल्लोको।
अल्लो, अल्लो पनि भन्छ नि। यो कुन कहाँको रहेछ? हामी कस्तो उल्टोमा क्या, ब्यानर हेर्नु त उतापट्टि छ। कुलुङ। सबै एउटै परिवार हो कि क्या हो नि? एउटै परिवार हो कि क्या हो नि? सानो बच्चा पनि छ। यहाँनिर आइपुगेपछि थाहा भयो कि मैले मेरो नाकमा फुली र के पो मम्मी भन्नु न, होइन, नाकमा फुली र बुलाकी लाउन बिर्सेछु, पैसाको माला पनि लाउन बिर्सेछु, हारी पनि लाउन बिर्सेछु।
हारी हारीमा। हारी हारी।
अब के गर्नु, म यहाँदेखि घर जानु पनि नसकिने, यत्रो हिँडेर आएको काम लागेन। आधी लुगा लगाएछु, आधी ड्रेस लगाएछु, मैले किन बिर्सेँ? मम्मी नाच्ने होइन, ल जानु नाच्छ। अरू मम्मी पनि नाच्नु भयो। हेर यस्तो राम्रो नाच्ने आमाको छोरी चाहिँ के हो नाच्नै नजान्ने। Focus to mummy. आउने त सकिन्छ क्या। हे सिली नै छैन त फेरि। गल्नु भयो मम्मी?
गलेको होइन नि, सिलुमा त उता गइगयो।
खोइ पसिनाले भिजिसक्नु भएको छ नि। उहाँले नेपाली पढाउनु भएको पहिले मलाई मामा हो। यति धेरै नाचेछु म, कति नाचेछु त म, चप्पलै चुटिन्छ नाचेछु। आया मेरो यहाँ खुट्टै दुख्यो, नाच्दा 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 मेरो खुट्टै दुख्यो। तर के गर्नु, म नाचेको भिडियो चाहिँ छैन, चप्पलै चुटाएँ मैले। साथीहरू अहिले चाहिँ म उता साकेलाबाट पनि घर आइसकेँ होइन, तर जानु त गएँ, यो नाकको फुली यो बुलाकी लाउन चाहिँ बिर्सेछु, घरमा आएर लगाएँ। कस्तो क्या म के के लाउँछु भनेको सबै बिर्सेछु। अनि पैसाको हारी लगाउँछु भनेको थिएँ, त्यो पनि बिर्सेँ मैले। अनि अरू त त्यस्तै हो, जाँदा जाँदै चप्पल पनि चुट्यो, दुःख पाइयो। आज नाच्नै पाइएन, एक त नाच्नु पनि अलिक जान्दिनँ थिएँ, त्यही माथि चप्पल चुटेर हैरान भयो। अब मैले बनाएको भ्लग खोइ कस्तो भयो के भयो, अनि जब क्यामेरा अन गर्छु के बोल्ने के बोल्ने हुन्छ केही थाहै पाउँदिनँ क्या। अनि बिहान पनि होइन उहाँदेखि गाडीमा आएको, अनि गाडीमा त मलाई झन् कस्तो कस्तो क्या बोल्नै नसक्ने क्या, म त क्यामेरा अन गरेर बोलौँ कि भने सकिनँ। अनि त्यस गाडीबाट ओर्लेर चाहिँ भ्लग स्टार्ट गरेको थिएँ होइन, तर त्यति बेला पनि के के बोलेँ के के बोलेँ कस्तो देखायो मलाई नै थाहा छैन क्या। अनि यस्तो हेर्दाखेरि ला टाउकै छैन आधी त। अनि अब ट्राई गर्छु, अलिअलि सिक्दैछु, आउँछ होला। अनि त्यही हो, अब आजको भ्लग म यहीँनिर इन्ड गर्छु। सबैजनाले मेरो भ्लगलाई चाहिँ लाइक गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु, अनि त्यस पछाडि के के भन्छ सेयर पनि गरिदिनु। Bye bye.